आउने निर्वाचनको नतिजा आएपछि नेकपा एमालेको सरकार बन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रपतिसँग विरोध विधेयक निष्कर्ष बनाउन के छन् त विकल्प, यस्तो छ जानकारी। उम्मेद्वार सिफारिसमा जुटे राजनीतिक दलहरू। राष्ट्रपति भण्डारीद्वारा 15 जना महिला चिकित्सक सम्मानित। राष्ट्रपति परिन दोधारमा नागरिकता विधेयक राष्ट्रिय सभाले हुबहु पारित गरिसकेपछि आज राष्ट्रपतिका प्रमाणीकरणका लागि पठाइँदै राष्ट्रपतिले के प्रमाणीकरण गर्ने त? देशभर विकास र समृद्धिको सन्देश दिने मेरो संकल्प छ, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। गोर्खा 2 मा सबै दलको साझा उम्मेद्वार बन्न चाहन्छु, बाबुराम भट्टराई। काङ्ग्रेसको आँगनमा प्रचण्डले कटौरा थापिरहेको एमालेको आरोप। हिजो दिनभर बसेको सत्तारूढ गठबन्धनको बैठकले पनि टुङ्गाउन सकेन सिट बाँडफाँड। सिट बाँडफाँडकै कारण माओवादी र काङ्ग्रेसबीच खटपट सुरु। एकीकृत समाजवादी आक्रोशित, आफूले भने जति सिट नपाए एमालेसँग अथवा एक्लै निर्वाचन लड्ने माधव कुमार नेपालको घोषणा। महाअभियोग सिफारिस समितिको बैठक आज पनि बस्दै आज पनि चोलेन्द्र शमशेर जबराले बयान दिने तय। केन्द्रीय समितिको बैठकमा बिजुक्छेको ब्रिफिङ, चुनावमा भाग लिने तर सरकारमा भने नजाने। महाअभियोग सिफारिस समितिको बैठकमा के गर्लान् त जबराले? कक्षा 12 को ग्रेड वृद्धि परीक्षा असोज 30 र 31 गते हुने बोर्डको निर्णय। कर्णालीको दुर्गम क्षेत्रबाट गर्भवती महिलाको हवाईद्वारा उद्धार। दुधमा आत्मनिर्भर बन्दै सल्यान, वार्षिक 19,000 मेट्रिक टनभन्दा बढी उत्पादन। आज देशैभर वर्षाको सम्भावना, बाढी र पहिरोको उच्च जोखिम। भारतमा सडक दुर्घटनामा 4 जना नेपालीको अत्यन्तै दुखद निधन। कहाँका हुन् त ती नेपाली, यसबारे पनि सम्पूर्ण जानकारी। अर्काको नाममा सवारी चालकको ट्रायल दिने 2 जना पक्राउ। उदयपुरमा आफ्नै दाजुले गरे भाइ बुहारी र भाइ साथै भाइको छोराको खुकुरी प्रहार गरी विवश हत्या, दाजु पक्राउ। हुन्डी कारोबारी अग्रवालबाट 74 लाख जफतको मागसहित मुद्दा दायर। सर्वोच्चमा बालविवाह न्यूनीकरणबारे चेतना फैलाउँदै सल्यान। पर्वतमा लागु औषधसहित एकजना प्रहरीको नियन्त्रणमा। सल्यानमा भिरबाट लगेर लडेर एक बालकको ज्यान गयो। नहरमा पञ्चमी नुहाउन गएका फुपू भदैको डुबेर ज्यान गयो। 65 वर्षीय वृद्धलाई जबरजस्ती करणी गरेको आरोपमा 36 वर्षीय पुरुष प्रहरीको नियन्त्रणमा। पोखरा बागलुङ सडक खण्ड फेरि भयो अवरुद्ध। दर्ता बिनाको नैना हस्पिटलको लापरवाहीले नवजात शिशुको ज्यान गएपछि हस्पिटल तोडफोड। लगातार केही दिनदेखि परेको भारी वर्षाका कारण विभिन्न क्षेत्रहरू प्रभावित। उदयपुर, सप्तरी र सुनसरीमा बाढी प्रभावित। 16वटा विपद सङ्कटग्रस्त। मेलम्चीमा बज्यो खतराको घन्टी। बाढी आउन थालेपछि रातारात मान्छेको भागाभाग। नेपालगञ्जबाट भारतको गोवा जाँदै गरेको नेपाली बस दुर्घटना। एकाएक ट्रकले ठक्कर दिँदा 4 जना नेपालीको मृत्यु, 14 जना सवार घाइते। कसरी दियो ठक्कर, यसबारे जानकारी। र नायक तथा अभिनेता पल शाहबारे निकै ठुलो खबर, कहिले छुट्दैछन् यसबारे पनि सम्पूर्ण जानकारी। धनगढी विमानस्थलमा प्रहरीबाटै कुटिए युवक, सवारी दुर्घटनामा 2 प्रहरी जवानको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। भारतको उत्तर प्रदेश बाराबङ्कीमा हिजो शनिबार बिहान भएको सडक दुर्घटनामा 4 जना नेपालीको मृत्यु हुनका साथै 14 जना घाइते भएका छन्। नेपालगञ्ज सीमावर्ती बजार रुपडियाबाट गोवा जान लागेको UP 32 PT 3944 नम्बरको बसलाई तीव्र गतिमा आएको ट्रकले ठक्कर दिँदा सो दुर्घटना भएको हो। भारतीय प्रहरीका अनुसार डबल डेकरको बस बारङ्की नजिकै टायर पङ्चर भएपछि परिवर्तन गर्न लाग्दा तीव्र गतिमा आएको ट्रकले पछाडिबाट ठक्कर दिएको थियो। सो घटनामा परी बाँके राप्ती सोनारी गाउँपालिका बिनौना गाउँका प्रेम थारू, शीतल थारू, दाङ बेत्तापुरका चक्रबहादुर ओलीको मृत्यु भएको र एक मृतक भने शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। भारतीय प्रहरीका अनुसार पछाडिबाट ट्रकले ठक्कर दिएका कारण दुर्घटना भएको हो। दुर्घटनामा परेका बाँके बैजरापुरका 50 वर्षीय रावत, 40 वर्षीय अमरबहादुर, 12 बर्दियाकी 35 वर्षीय रिता कुमारी थारू, दाङका 28 वर्षीय कृष्ण, रुकुमका 40 वर्षीय लाली बहादुर र तनहुँका 40 वर्षीय हरिश शरणको अवस्था जटिल रहेकाले उनीहरूलाई लखनऊ स्थित ट्रमा सेन्टरमा उपचारका लागि पठाइएको बताइएको छ। सल्यान घुरियाबारीका 29 वर्षीय बहादुर राणा, पद्मा राणा, बाँके बिनौनाका 17 वर्षीय मनोज पुन, मनमती कौर, 19 के सुशीला सुनिल थारू, 16 वर्षीय विजय थारू, 18 वर्षीय हरियोगी र सन्तोष पनि घाइते भएकाले उनीहरूलाई बाराबङ्की स्थित जिल्ला अस्पतालमा उपचारको लागि लगिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। अध्यक्ष ओली राष्ट्रपतिसँग भेट गर्न साँझ 6:45 बजेको समयमा शीतल निवास पुगेका थिए। उनीहरूबीच राति 9 बजेको हाराहारीसम्म कुराकानी भएको छ। शीतल निवासबाट निस्किएका ओली केही बेर अघि आफ्नो निवास बालकोट पुगेका थिए। संसदको दुवै सदनबाट हुबहु पारित नागरिकता विधेयक पुनः प्रमाणीकरणको निम्ति सभामुखले शीतल निवास पठाउनु अघि झापाबाट फर्कन साथ एमाले अध्यक्ष ओलीले राष्ट्रपतिलाई 2 घण्टा भेट गर्नुलाई राजनीतिक वृत्तमा अर्थपूर्ण मानिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषा क्षेत्र नम्बर 2 का लागि उम्मेद्वार चयन गर्न बसेको नेपाली काङ्ग्रेस क्षेत्रीय समितिको बैठकमा कुटाकुट भएको छ। औरही गाउँपालिकामा बसेको बैठकमा उम्मेद्वार चयनको विषयमा पूर्व सांसद दय रामकृष्ण यादव र मुक्ता यादवका समर्थकबीच कुटाकुट भएको हो। रामकृष्ण काङ्ग्रेस नेता रामचन्द्र पौडेल र मुक्ता सभापति शेरबहादुर देउवा गुटका रहेका छन्। रामकृष्ण पक्षले मुक्ताको नाम प्रत्यक्षतर्फ उम्मेद्वार सिफारिस गर्न नचाहेका कारण बैठकमा चर्काचर्की भएको थियो। सोही क्रममा कुटाकुट भएको बताइएको छ। कुटाकुटपछि उम्मेद्वार सिफारिस हुन सकेको छैन। कुटाकुटमा 3 जना घाइते भएका छन् भने एकजनाको टाउको फुटेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिर 4 गतेको निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रिन नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। आज शनिबार सुनसरीको दुहयुमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धनको सरकारले प्रहरी प्रशासनको बलमा चुनावमा धाँधली गर्न सक्ने भन्दै नेता कार्यकर्तालाई सचेत गराएका हुन्। सुनसरी क्षेत्र नम्बर 3 बाट नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छेदारसँग पराजित भएकी एमाले नेत्री भगवती चौधरीको प्रसङ्ग कोट्याउँदै चुनावमा धाँधली गर्न सक्ने भन्दै त्यसको प्रतिवादमा उत्रिन तयार हुनुपर्ने ओलीको भनाइ छ। यसभन्दा अगाडि दुई पटकसम्म नेकपा एमाले जितेको उक्त क्षेत्र सहरी प्रशासन लगाएर राज्य शक्तिको दुरुपयोग गरेर र अन्य बाकस साटेर हार घोषणा गराइएको दावी ओलीको छ। यसभन्दा अगाडि दुई पटक भगवती चौधरीले जितेको क्षेत्र हो यो, तर हार घोषणा गराइएको छ। प्रहरी प्रशासन लगाएर राज्य शक्तिको दुरुपयोग गरेर बाकस साटेर हार घोषणा गराइएको छ। म हाम्रा प्रशासन प्रहरीका अधिकृत र सबै तहका साथीहरूलाई आग्रह गर्न चाहन्छु। उनले भने, तपाईहरू कुनै पार्टी विशेषको कार्यकर्ता होइन, त्यसकारण तपाईहरूले राष्ट्रसेवकको हैसियतमा निष्पक्ष भूमिका खेल्नुपर्दछ। मैले विश्वास लिएको छु, यस निर्वाचनमा बाकस साट्ने, बुथ कब्जा गर्ने, अशान्ति मचाउने लगायतका काम हुने छैनन्। त्यसो नगर्न सबैमा आग्रह गरेका छन्। उनले नेकपा एमाले गडौला जस्तो नभएको भन्दै दुईवटा दाँत भएको सर्प जस्तो डस्न तयार हुनुपर्ने बताएका छन्। बुथ कब्जा गर्न खोज्नेलाई आफ्नो मतको र मतदाताको अभिमतको रक्षा गर्न तयार हुनुपर्ने निर्देशन दिएका छन्। मङ्सिर 4 गते नेकपा एमाले बहुमतको सरकार बनाउने ओलीको दावी छ। नेकपा एमाले बहुमतको सरकार बनाउने पर्ने आवश्यकता रहेको जिकिर गर्दै गठबन्धन सरकारले एक वर्षमा नै देशलाई कंगाल बनाएको ओलीको आरोप रहेको छ। अघिल्लो सरकारले ल्याएका आयोजनाहरू कटौती गरेर बेहाल बनाएको छ। सोही क्रममा उनले नेकपा एमाले नेता कार्यकर्ता गडौला जस्तो हुने होइन, दुईवटा दाँत भएको सर्प जस्तो डस्न तयार पनि हुनुपर्छ। बुथ कब्जा गर्न कसले खोज्छ भने जनताको मतको रक्षा गर्नुपर्छ, सर्पले जस्तो डस्न पनि उनले निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकास र समृद्धिको सन्देश दिने आफ्नो संकल्प रहेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणले भरतपुरमा संयुक्त गर्न भरतपुरमा सुरु गर्न लागेको वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यको आज शिलान्यास गर्दै उनले संकल्पमा जनताको निरन्तर सहयोग रहने कुरामा आफू विश्वस्त रहेको बताएका छन्। जनताको चाहना विकास र समृद्ध भएको उल्लेख गर्दै उनले भने, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षा जनताको चाहना हो। भूमिगत विद्युतीकरणले जनताको सुरक्षा र नगरको सौन्दर्यता बढाउने उनले बताएका छन्। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले महानगरपालिकाको प्रयास र समन्वयका कारण छिटो काम सुरु भएको भन्दै ठेकेदार कम्पनीलाई समयमा काम सम्पन्न गर्न आग्रह गरेका छन्। सो अवसरमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले परियोजनाको काम 2 वर्षमा सम्पन्न गर्ने गरी काम गर्नुपर्नेमा जोड दिएका छन्। प्राधिकरणले अहिले रु 16 अर्ब नाफा गरेको उनको भनाइ छ। हिले दैनिक रु 10 करोडदेखि रु 12 करोडसम्म बिजुली बेचिरहेको उनले बताएका छन्। भरतपुर महानगरपालिकाका उपप्रमुख त्रिचन्द्र चित्रसेन अधिकारीले परियोजनाका कारण नवलपरासीलाई गुणस्तरीय सेवा दिन सहज हुने बताएका छन्। भरतपुरको पुलचोकबाट गोन्द्राङसम्मको 6 लेन सडक र बाइपास सडकमा भूमिगत विद्युतीकरण गर्न लागि हो। निर्माणको जिम्मा भारतको टाटा प्रोजेक्ट लिमिटेडलाई दिएको छ। उक्त कम्पनीले भरतपुर र पोखरामा भूमिगत विद्युतीकरणको काम गर्नेछ। ठेक्काको रकम 2 अर्ब 50 करोड हाराहारी रहेको आयोजनाले जनाएको छ। भरतपुर बाइपास सडकको पुरै र 6 लेनको पुलचोकबाट केन्द्रीय बस टर्मिनलसम्म सबै तार भूमिगत गरिनेछ। बसपार्कबाट गोन्द्रासम्मको 33 केभीएलाई मात्र पहिलो चरणमा भूमिगत गरिनेछ। सम्भवतामा काम गर्दा खनिएका सडक मर्मत गर्नुपर्ने उल्लेख गरिएको छ। सन् 2024 जनवरीसम्म काम सम्पन्न गर्नुपर्ने शर्त राखिएको छ। भरतपुरका 2 सडक गरी 11 किलोमिटर क्षेत्रमा विद्युत भूमिगत गर्न लागि हो। एसियाली विकास ब्याङ्कको सहयोगमा प्राधिकरणले यो आयोजना अगाडि बढाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उदयपुरको बेलका नगरपालिका 7 मैना मैने स्थित गोवाटार गाविङ खोलाका 43 वर्षीय नरबहादुर बस्नेत भाग्दै गरेको अवस्थामा पक्राउ परेका छन्। आफ्नै वंशजका 3 जनाको हत्या गरेर भाग्दै गरेका उनलाई प्रहरीले गैराती पक्राउ गरेको हो। शुक्रबार दिउँसो पारिवारिक विवाद भएपछि बेलका नगरपालिका 7 मैना मैनीका 33 वर्षीय राजकुमार बस्नेत, 33 वर्षीय सरिता बस्नेत र 12 वर्षीय सुजन बस्नेतको खुकुरी प्रहार गरी हत्या गरिएको थियो। तिनैजनालाई नरबहादुरले खुकुरी प्रहार गरी हत्या गरेका थिए। मृतक सरिता नरबहादुरकी श्रीमती तथा सुजन छोरा रहेका छन्। हत्यापछि नरबहादुर फरार भएका थिए। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राकेश कुमार सोदारका अनुसार घटना लगतै इलाका प्रहरी कार्यालय बेलका रामपुरको टोली परिचालन गरिएको थियो। उनलाई बेलका 6 बरबोट नजिकैको जंगलबाट खुकुरीसहित पक्राउ गरिएको छ। नरबहादुरको बयान लिने कार्य भइरहेको र हत्याको कारण चाँडै खुल्ने प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयालले जानकारी दिएका छन्। तिनैजनाको शव परीक्षणका लागि सुनसरी स्थित बीपी मेमोरियल अस्पतालमा लगिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रेमिकाको हत्या गरी फरार रहेका अभियुक्त अन्तत 2 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा कपिलवस्तु शिवराज 7 का काशीराम मुराउ रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पूर्व पश्चिम महेन्द्र राजमार्गको फायर लाइनबाट 800 मिटरभित्र घना जंगलमा लगेर 2 वर्ष पहिले प्रेमिकाको हत्या गरी मुराउ फरार भएका थिए। फरार मुराउलाई रूपन्देही प्रहरीले पक्राउ गरेको हो। गुल्मीको साबेक अर्खवाङ 2 के 35 वर्षीय बसन्ती भन्ने धनकुमारी अर्याललाई 2077 माघ 10 गते हत्या गरी जंगलमा विवासीय अवस्थामा फालिएको शव प्रहरीले फेला पारेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसभित्रको किचलुका कारण आगामी निर्वाचनका लागि सिट बाँडफाँड गर्ने काम नटुङ्गिएको बताएका छन्। आज शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले केही दिनभित्रै गठबन्धनमा आबद्ध दलहरूले सिट बाँडफाँडको विषय टुङ्गाउने जानकारी गराएका छन्। आगामी निर्वाचनका लागि गठबन्धनभित्र दल सिट बाँडफाँडबारे सहमति जुटाउने प्रयास भइरहेको छ, तर सबै दलले आफ्नो अडान नछाडेकाले सहमति जुटिसकेको छैन। खास गरी काङ्ग्रेसभित्र संस्थापन पक्ष इतर समूहले 100 सिटभन्दा कम लिएर गठबन्धन गर्न नहुने अडान राखिरहेको छ। सोही अवस्थाप्रति लक्षित गर्दै अध्यक्ष नेपालले काङ्ग्रेसको आन्तरिक किचलोका कारण सिट बाँडफाँडको विषय टुङ्गाउन नसकिएको जानकारी गराएका हुन्। तपाईहरूले कति सिट पाउनुहुन्छ भन्ने पत्रकारहरूको प्रश्नमा अध्यक्ष नेपालले आफ्नो पार्टीको दाबी 40 सिटमा रहेको सङ्केत गरेका छन्। बाहिर मिडियामा तपाईहरूले नै 40 सिट भनेर लेखिदिनु भएको छ।
उनले जित्ने सम्भावनाका आधारमा गठबन्धन दलहरूबीच सिट बाँडफाँड हुनुपर्ने आफ्नो धारणा रहेको स्पष्ट पारेका छन्। कुन ठाउँमा कुन दललाई दिँदा जित सुनिश्चित हुन्छ त्यही अनुसार भागबण्डा गरौँ भन्ने मेरो मान्यता हो। अध्यक्ष नेपालले अब चुनाव अगाडि वाम एकताको सम्भावना नरहेको बताएका छन्। उनले चुनाव अगाडि वाम गठबन्धनको सम्भावना नरहे पनि चुनाव पछाडि भने अवस्था हेरेर हुन सक्ने बताएका छन्। उनले तत्काल माओवादी केन्द्रसँग गठबन्धन हुने भए पनि पार्टी एकता भने नहुने स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीको कोशी गाउँपालिका 1मा शनिबार दुर्घटनामा परे दुई प्रहरी जवानको मृत्यु भएको छ। मृत्यु हुनेमा सप्तरी सप्तकोशी नगरपालिका 3 का प्रहरी हवलदार दुर्गानन्द चौधरी र सशस्त्र प्रहरी सहायक हवलदार प्रकाश गोजेवार रहेका छन्। सुनसरीका प्रहरी नायब उपरीक्षक राजकुमार राईका अनुसार पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको बा 60 प 4492 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको को 2 च 2649 नम्बरको पिकअप भ्यानले ठक्कर दिँदा मोटरसाइकलमा सवार दुवैजनाको मृत्यु भएको हो। ठक्करबाट चौधरीको घटनास्थलमा र गोजेवारको उपचारका क्रममा जिल्ला अस्पताल इनरुवामा मृत्यु भएको प्रहरी स्रोतले जनाएको छ। चौधरी श्रम तथा रोजगार मन्त्रालय प्रदेश नम्बर 1मा कार्यरत थिए भने गोजेवार मोरङको धनपति कार्यालयमा कार्यरत थिए। दुवैको शव परीक्षणका लागि जिल्ला अस्पतालमा राखिएको छ। ठक्कर दिने सवारी साधनका चालक कोशी गाउँपालिका 3 का दीपक गोसागाईलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ।
आदरणीय श्रद्धेय अध्यक्ष कमरेड मञ्चमा आइपुग्दै हुनुहुन्छ।